बाबु, ए छोरा, बाबु, ए छोरा, औषधि खाने बेला भयो, पानी ल्याइदेऊ बाबु।
ए यी बाउ पनि यार के के भन्छन् भन्छन्। ए लौ,
ए बाबु, छोरा, ए छोरा,
किन हो?
यता आऊ बा।
ल भन्नुहोस् किन हो?
मलाई टोइलेट सामान लैदेऊ न बाबु छोरा।
ए बुवा, कहिलेसम्म हो क्या मैले तपाईँको यसरी चाकरी गर्नुपर्ने?
किन यस्तो गर्छौ बाबु? तिमीलाई पनि त सानोमा आमाले छोडेर गएपछि खाइ नखाइ गरेर दुःख गरेर मैले हुर्क्याएको हुँ नि।
उहिलेका कुरा खुइले बा, गर्यौ कि गरेनौ मलाई के थाहा, त्यत्तिकै दुःख गरे भनेर हुन्छ? हेर बाउ, अब म तिम्रो धेरै स्याहार सुसार गर्न सक्दिनँ। सधैँको किचकिच किचकिच यो तिम्रो फोहोरो पनि म सहन सक्दिनँ। अबदेखि तिमी सधैँ उ त्यो कटेरोमा गएर बस्ने।
होइन, किन यस्तो गर्छौ छोरा? म त तिम्रो बाउ हुँ नि। आइया।
धेरै भाषण दिन नखोज, अबदेखि सधैँ तिमी उ त्यो छाप्रामा गएर बस्ने, नभए त्यो पनि नपाउला। लौ छोप, जाऊ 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 जाऊ, लौ यो पनि।
ए बाबु, यसो परसन पुऱ्याइदेऊ न, खुट्टो दुख्या छ, सन्चो पनि छैन।
ए ल ल ल, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
बाबु, मेरो घर आयो, यहीँ रोकिदेऊ।
ए यहीँ हो बुवा तपाईँको घर?
हो बाबु। बाबु ल्याउ मेरो झोला, म जान्छु, यही हो घर।
अरे बुवा, तपाईँको झोला हल्का गह्रौँको पनि छ।
म छोडिदिन्छु नि तपाईँलाई।
नाइ बाबु, यहाँसम्म ल्याइदियौ, यही मेरो लागि ठुलो गुण भयो। अब त म गइहाल्छु नि।
अरे बुवा चिन्ता नगर्नुहोस्, म छोडिदिन्छु तपाईँलाई। आखिर तपाईँलाई सन्चो पनि त छैन नि।
भो बाबु, म जान्छु।
भयो कि म पनि तपाईँकै छोरा सरहको मान्छे हो, आउनुहोस् म छोडिदिन्छु।
ल जाउँ बाबु। त्यसो भए यता होइन बाबु, म त ऊ त्यो झुप्रोमा बस्छु।
ए ल ल आउनुहोस्।
ए को हो?
अरे रोशन, तँ बहुत समयपछि भेट भयो त, तँ यहाँ कसरी?
बाबु, यो त मेरो छोरो हो।
अरे छोड यी सब कुरा, तँ चाहिँ यहाँ कसरी? हिँडभित्र, बाहिर धेरै गर्मी छ।
अरे यो तेरो घर हो?
हो त,
तँ एक्लै बस्छस् यो घरमा?
कहाँ एक्लै हुनु यार। एउटा कोठा मेरो डगीको लागि, अनि एउटा चाहिँ त्यो मेरो घरमा काम गर्ने स्टाफको लागि, अनि त्यही एउटामा मन्दिर बनाएको छु। अनि तँ जस्तै यस्ता पाहुनाहरू आउँदाखेरि चाहिँ दुईवटा गेस्ट रुम चाहिँ बनाइदिएको छु, अनि त्यही एउटा मेरो लागि एसी हल।
अनि बाबुआमा? वाह साथी वाह, आफू चाहिँ यत्रो बिल्डिङमा बसेको छस् अनि आफूलाई जन्म दिने बिचरा बाबुआमालाई यस्तो बाख्रा पाल्ने जस्तो झुपडीमा राखेका छस्। अनि अघि के भन्दै थिइस्? बाहिर धेरै गर्मी छ, भित्रै। के तेरो बाउलाई गर्मी हुँदैन? के तेरो बाउ मान्छे होइन? तँ 5 मिनट बाहिर बस्न सक्दैनस्। तेरो बाउ यस्तो झुपडीमा दिनरात बस्नुहुन्छ। के तेरो बाउको शरीर होइन? के भन्दै थिइस्? डगीको लागि एउटा कोठा छ। जब एउटा कुकुरलाई त तेरो घरमा कोठा छ भने तँलाई जन्म दिने बाउको लागि एउटा कुनो पनि छैन तेरो घरमा। यही बाउले तँलाई जन्मायो, पढायो, जवान बनायो, यत्रो सम्पत्तिमा राज गरायो। आज यही बाउ तेरो लागि घाँडो भयो। तँ जस्तो पापीको घरमा त म पाइला पनि टेक्दिनँ। अनि सुन भाइ, बुढेसकालमा आफ्नो बाबुआमालाई चाहिँ कहिले पनि हेला गर्नु हुँदैन। घरको एउटा कोठामा मन्दिर पनि बनाएको छु भनिस्। हेर भाइ, तैँले बाबुआमालाई हेला गर्छस् भने तैँले जतिसुकै भगवान्को पूजा गर या संसारको जुनसुकै कुनामा तीर्थ जा, सब बेकार हुन्छ।
भयो बाबु, यो बाहिर रमिता नदेखाम, उसको पनि त इज्जत छ नि। म यही झुप्रोमा बस्छु बाबु, ल्याउ झोला।
यस्ता मान्छेको नि इज्जत हुन्छ र बा?
जे भए पनि मेरै छोरा हो नि बाबु।
हेर तेरो बाउको मन।
मलाई माफ गरिदिनुहोस् बुवा, मबाट ठुलो गल्ती भयो।
के अरे तिमीलाई पनि आमाले।
उहिलेका कुरा खुइले बा, उहिलेका कुरा खुइले बा, गर्यौ कि गरेनौ मलाई के थाहा, त्यत्तिकै दुःख गरे भनेर हुन्छ? ल बा, अब म तिम्रो धेरै स्याहार सुसार गर्न सक्दिनँ, सधैँको किच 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 किच। ए त्यसपछि त डाइलगै। ए ल।
अनि मैले भन्ने पहिला उस्तो गर।
बाबु ल्याउ मेरो झोला, जान्छु मेरो।